यो आवाज कतिजना हाम्रो नेपाली दाजुभाइलाई लट्ठी बनायो होला। म लगाइदिएँ होइन, यति राम्रो बोल्नुहुन्छ, कसरी आउँछ यति?
कति राम्रो चट्ट रहेछ ओठ मुनि कोठी।
कोठी।
हा, हा।
भेटघाट हुन पाउँदा एकदमै खुसी लगायत हजुरसँग भेट हुँदा।
हजुर, ओके। साथीभाइहरू नमस्ते सबैजनालाई, welcome छ फेरि मोच्याङ भिडियोमा। तपाईँहरूलाई धेरैजनालाई स्वागत गर्न चाहन्छु फेरि अर्को एउटा इन्टरटेनमेन्ट प्रोग्राम। त आज चाहिँ इन्टरटेनमेन्ट मात्रै होइन, अलिकति हामी नेपालीहरू अलिकति जसले चाहिँ लोकगीत मन पराउनुहुन्छ उहाँलाई चाहिँ अलिकति गौरव गर्ने दिन भनौँ न होइन। अब हामी विदेशमा जो जो छौँ, जहाँ जहाँ छौँ, हामी नेपाली गीत सङ्गीतबाट टाढा हुन सक्दैनौँ। त्यस्तै आज हामी युकेमा चाहिँ एकदमै व्यापक चाहिँ यो लोकगीत प्रतिष्ठानले चाहिँ आज ठुलो प्रोग्राम गर्दै हुनुहुन्छ। त्यो भिडियोको चाहिँ मैले अलिकति यहाँको अलिकति सारांश, अलिकति हाइलाइट बनाउन भर्खरै मात्र आइपुगेको छु। तर यो कार्यक्रमको बारेमा धेरै कुरा अलिकति मलाई जानकारी नभएको हुनसक्छ। आज मसँग हुनुहुन्छ मेरो एकदमै आदरणीय दाइ, मलाई एकदमै मोच्याङ भिडियोलाई एकदमै सपोर्ट गर्नुहुन्छ। अब दाइको त म अभियसली सधैँभरिको लागि फ्यान हो। सो म यहाँ देखाएको मुहार चाहिँ मनसुदन थापा मगर, हाम्रो युकेको चाहिँ लोकगीत प्रतिष्ठानको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ अनि आफैमा एउटा कार्यक्रम प्रस्तोता अनि गायककार पनि हुनुहुन्छ है त। दाइ, welcome छ मेरो भिडियोमा।
Thank you so much भाइ।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
अगाडि मैले अलिकति ब्याकग्राउन्ड चाहिँ दिएँ, मैले केही कुराहरू छुटाएको पनि हुनसक्छ। आजको यो कार्यक्रम बारेमा अलिकति सारांश ब्रिफ दिनुहोस्।
Thank you so much. तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ मोच्याङ भ्लगमा, र म सदा एक्साइटेड छु। कार्यक्रम सुरु हुँदैछ र त्योभन्दा अगाडि यो कार्यक्रम कभर गर्नको लागि मैले एकदमै रिक्वेस्ट गरेको थिएँ हाम्रो मोच्याङ भ्लगका भाइ मोच्याङ भाइलाई, र आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। आजको यो भ्लगमा असाध्यै राम्रो कुराहरू आउँछन् भन्ने मलाई चाहिँ अपेक्षा गरेको छु। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान युके शाखाद्वारा आयोजना गरेको यो नवौँ स्वर्णिम साँझ हो। यो स्वर्णिम साँझमा नेपालदेखि आउनुभएका होनहार कलाकारहरू हुनुहुन्छ र यसमा असाध्यै पहिलोचोटि हामीले ठाडो भाका लाइभ गाउँदैछौँ, लाइभ दोहोरी गाउँदैछौँ।
हजुर।
लगायत चाहिँ कलाकार, भेराइटी कलाकारको आफ्नो आफ्नो विशेष प्रस्तुति रहनेछ।
हाम्रो छाती एकदमै चौडा रहेको छ। यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल युके शाखा भनेको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल।
म हृदयदेखि एकचोटि प्रतिष्ठान युके शाखाको सम्पूर्ण परिवार र म अध्यक्षको हिसाबले सबैलाई एकचोटि एकदमै न्यानो स्वागत अनि सम्मान गर्न चाहन्छु, स्वीकार्नुहोस्। साँच्चै भन्नुपर्दाखेरि मैले कसैलाई पनि हात जोडेर ल प्लिज हाम्रो कार्यक्रम हुँदैछ, सहयोग गर्नु पऱ्यो भनेर कसैलाई पनि भनिनँ, तर यहाँहरूले एकदमै हृदयदेखि आफैले कल गरेर, म्यासेज गरेर ल यसरी कार्यक्रम हुँदै रहेछ मेरो तर्फबाट प्रतिष्ठान युकेलाई है भनेर कति हार्दिकता, कति मिठो, कति सम्मान, यो मैले कहिले पनि भुल्न सक्दिनँ र प्रतिष्ठान युकेको यहाँहरूप्रति सधैँभरि आभारी छ। एकचोटि जोरदार तालीले यहाँहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु।
Welcome छ मेरो भिडियोमा।
Thank you so much. हाम्रो मैच्याङ मोर्च्याङ युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार।
हजुर, मोच्याङ हजुर हजुर,
म चाहिँ गायिका मन्जु विक।
मन्जु विक हाम्रो साथमा हुनुहुन्छ। साथीभाइहरू, यहाँको चाहिँ परिचय दिनुपर्दाखेरि यहाँ चाहिँ अलिक ठाडो भाकाले चाहिँ लमजुङमा गाइने, विशेष गरी चाहिँ ठाडो भाकाले एकदमै परिचित हुनुहुन्छ। यो ठाडो भाका गाइने चाहिँ गायिकाहरू चाहिँ हाम्रो गायक गायिकाहरू भनौँ एकदमै कम हुनुहुन्छ। त्यो मध्येमा चाहिँ यहाँ चाहिँ अहिले हाम्रो नयाँ युगको चाहिँ यहाँ नयाँ गायिका हुनुहुन्छ, उहाँ त्यो भनेर चिनिन्छ। सो आजको यो हाम्रो यो स्वर्णिम साँझमा चाहिँ कस्तो हुँदैछ भन्नुहोस् पहिला।
स्वर्णिम साँझ एकदमै रमाइलो भव्य भयो।
हजुर
यहाँ हामीले विभिन्न खालको गीतहरू प्रस्तुत गऱ्यौँ, ठाडो भाका प्रस्तुत गऱ्यौँ, कौडा प्रस्तुत गऱ्यौँ, गुरुङ गीतहरू प्रस्तुत गऱ्यौँ, तामाङ सेलोहरू प्रस्तुत गऱ्यौँ, लाइभ दोहोरी प्रस्तुत गऱ्यौँ।
हजुर हजुर,
हुन्छ नि, विभिन्न खालको मिश्रण भएको यो स्वर्णिम साँझ एकदम भव्य भयो।
भयो है।
हजुर।
यो अझै म चाहिँ यो ठाडो भाका नै, किनकि मलाई पनि एकदमै मनपर्ने होइन, मैले पनि सानोदेखि सुनेको हो। यो ठाडो भाका चाहिँ के हो खास चाहिँ? यो ठाडै हुन्छ भाका?
होइन होइन, त्यस्तो ठाडो भने ठाडै हुँदैन।
हजुर,
लमजुङ, तनहुँ, गोर्खा, कास्कीतिर गाइने एक मौलिक लोक सङ्गीतको एउटा साहित्य, लोक साहित्यभित्रको एउटा विधा हो ठाडो भाका, जो म्याक्सिमम् चाहिँ लमजुङ अनि गोर्खामा गाइन्छ अनि तनहुँतिर नै गाइन्छ थोरै थोरै।
ए हजुर हजुर, जस्तो तपाईँले ठाडो भाकामा चाहिँ गाउनुहुन्छ नि, यो भन्नुहुन्छ नि टुक्का भन्नुहुन्छ नि, यो चाहिँ तपाईँले आफू आफै गाउँदाखेरि लाइभ नै बनाउने होइन त टुक्का?
हजुर, एकदम एकदम लाइफमै बनाउने। अब हजुरले मलाई के सोध्नुहुन्छ मलाई थाहा हुँदैन नि त, हजुरले सोधेको उत्तर, प्रश्नको उत्तर दिने हो मैले।
ए हजुर हजुर,
तपाईँलाई मैले कसरी तपाईँलाई प्रशंसा गर्न सक्छु? तपाईँको कस्तो लामो कपाल रहेछ अनि थोरै कोठी रहेछ होइन?
ए ए ए सेम पनि रहेछ।
मैले तपाईँ तपाईँ राम्रो मात्रै भन्दै नि हुन्छ नि त, तर मैले तपाईँलाई फुदा गाँसेर तपाईँको कपाल राम्रो, आँखा राम्रो अनि थोरै जुङ्गा राम्रो भन्न पाएँ।
ए ए हो, यो गीतमा भन्न मिल्छ अहिले भर्खरै?
पाएँ। ए
एउटा टुक्रा भनिदिनु नि ल। मेरो यो जुङ्गा राम्रो, यो के अरे यो कोठी राम्रो भने तपाईँको पनि कोठी म देख्छु साथीभाइहरू, यहाँको पनि नजिक कोठी रहेछ, सेम साइडमा रहेछ कोठी, कोठी सेम साइडमा। ल यसलाई एउटा टुक्रा मात्रै, लामो नबनाऊँ होइन, एउटा टुक्रा मात्रै।
हजुरको नाम चाहिँ
मेरो नाम मोच्याङ।
मोर्च्याङ।
हजुर हो।
ओ, मोर्च्याङ भनेको तामाङ
होइन, म मेरो मगर हो, म चाहिँ राणा मगर हो।
मगर हो?
हजुर हजुर हजुर।
ए ओके ओके, नाम त्यस्तो त्यस्तो। टपरी गाँस्नु पातै टिपी हजुर बाबी योलाई लासरी, योलाई लासरी, ए माया लासरी। हा हा, यो रमाइलो साँझ राणाज्यूको छोरासँग भेट भयो आज।
आज
हा हा, मन्दिरैको ज्योति, ज्योति भनेको बत्ती है फेरि, ज्योति कति राम्रो चट्ट रहेछ ओठ मुनि कोठी।
हजुर बदी, हजुर थाहा छ कोठी।
हा हा, ध्यानै त्यतै भयो, नजर डुब्दै गयो, बोलु मैले कसरी, ए बोलु कसरी, ए माया कसरी।
Welcome छ मेरो भिडियोमा।
Thank you so much.
सन्चै हुनुहुन्छ?
एकदमै आरामै छु म।
ओके।
मेरो नाम सबिना बुढा मगर।
ए हजुर, कति भयो युकेमा आउनुभएको?
युकेमा आएको एक महिना भनौँ।
एक महिना भयो?
हजुर।
ए हो र, मलाई त थाहा नदिई आउनुभएछ त।
अब हजुरले नि नखोज्ने अनि।
ओके, सो आजको यो चाहिँ हाम्रो यो स्वर्णिम साँझ छ होइन, तपाईँले त गीत पनि गाइसक्नुभयो होइन, एकदमै रमाइलो गर्दै हुनुहुन्छ होला, कस्तो लागिरहेछ?
एकदमै रमाइलो लागिरहेको छ। अब यति ठुलो कार्यक्रममा सबैसँग चिनजान, सबैसँग भेटघाट हुन पाउँदा एकदमै खुसी लगायत हजुरसँग भेट हुँदा।
हजुर। ओके, मसँग भेट लगाएर खुसी लाग्यो?
एकदमै खुसी लाग्यो।
यहाँले भर्खरै मात्रै गीत गाउनुभएको थियो, हाम्रो के अरे युकेमा बस्ने मामाहरूलाई चाहिँ यङहरूलाई जिस्काउँदैन त्यो दोहोरीमा होइन। सो कुनै केही यस्तो भेट्नुभयो कुनै युकेमा यस्तो जिस्काउनु टाइपको होइन, अलिकति साँच्चीकै जिस्काउनु टाइपको कि अलिकति हुन्छ त्यस्तो कोही भेट्नुभयो त्यस्तो?
हुन्छ नि, त्यो त हुने नै भेनाहरू सोल्टीहरू हुने नै भयो नि।
हुन्छ। ओके। ओके, कुनै त्यस्तो गीतहरू के गुनगुनाउन मिल्छ?
हुन्छ, म आफ्नै गीत गाउँछु। भोलि बिहान नबासै भाले नत्र अर्कै मोड लिन्छ कथाले छुक छुके रेलैमा मायालुले के चिनो दिन्छ खोइ छुट्टिने बेलैमा मायालुले के चिनो दिन्छ खोइ छुट्टिने बेलैमा।
आहा, कस्तो राम्रो। ल, मायालुले के चिनो दिन्छौ छुट्टिने बेलामा भन्दै यहाँ अब हामी छुट्टिने बेला पनि भइसकेको छ होइन।
साथीभाइहरू, हामी यो चाहिँ हाम्रो लोकगीत प्रतिष्ठान युकेको शाखाको हाम्रो यो स्वर्णिम साँझ त भर्खरै मात्रै सकेको छ। एकदमै नाच्यौँ सो मेरो पसिना फेसमा हेर्नुहोस्, यहाँको पसिना फेसमा हेर्नुहोस् उत्तिकै है। यहाँको त इनर्जीको कुरै छोडौँ होइन। साथीभाइहरू, मलाई चाहिँ अलिकति यहाँलाई देख्दाखेरि चाहिँ मलाई आफूलाई चाहिँ अलिकति होइन, अलिकति चटक देखाउन मन लाग्यो जस्तो, अलिकति चर्की हुन मन लाग्यो जस्तो। तर हाम्रो चाहिँ मोच्याङ भ्लगमा चाहिँ यो भ्लग त हो, तर चाहिँ यसमा चाहिँ अलिकति हामी चाहिँ मैले अलिकति चर्के कुरा गर्नको लागि चाहिँ एउटा अतिथि ल्याउँछु कि। आज तपाईँको यो मोच्याङ भ्लगमा चाहिँ तपाईँ अतिथिको रूपमा हुनुहुन्छ, स्पेसल अतिथि भनेर होइन है। यसमा चाहिँ अझै यसमा चाहिँ अलिकति रमाइलो कुराकानी हुन्छ, अलिकति चर्की गफ हुन्छ कि। सो ढिलो नगरेर साथीभाइहरू, मैले यहाँलाई चाहिँ यहाँ फेस देखाउँदाखेरि मैले धेरै धेरै इन्ट्रोडक्सन दिन पर्छ जस्तो मलाई लाग्दैन। तपाईँहरू चाहिँ लोकगीतको पारखी हुनुहुन्छ भने, जो मान्छेले लोकगीत चाहिँ मन पराउनुहुन्छ उहाँलाई होइन पारखी हुनुहुन्छ भने यहाँलाई त पक्कै देख्नु भएको छ होइन।
कार्यक्रमको पनि
मैले ऊ बेलामा के त्यो बेलामा चाहिँ उहाँ चाहिँ देखेको, कार्यक्रम सञ्चालन गर्दै हिँडेको त्यो फेस आज मैले लकिली यहाँ युकेमा आएर चाहिँ बल्ल बल्ल भेट्ने मौका पाएछु है।
है। पहिलोचोटि आएको मान्छेलाई पहिलोचोटि भेट्ने होइन र?
है, ओके ओके होइन, अब नेपालमा भएको भए भेट्थ्यो कि भेट्दैन, युकेमा आएर भेट भयो। ओके, ढिलो नगरिकन तपाईँ साथीभाइहरू हाम्रो चाहिँ कार्यक्रम प्रस्तुत हाम्रो लोकगीत कार्यक्रम, यहाँको कार्यक्रमको नाम अलि भित्र म जान्छु होइन।
पहिला उकाली उराली।
अनि त्यसपछि अहिले गीतहरू उत्तिकै गाउनुहुन्छ, प्रस्तुत उत्तिकै गर्नुहुन्छ, डान्स उत्तिकै गर्नुहुन्छ, अरूभन्दा पनि उत्तिकै राम्री हुनुहुन्छ होइन। म त्यस्तो मान्छेलाई आज मोच्याङ भ्लगमा चाहिँ welcome गर्दैछु। ओके, ढिलो नगरिकन शोभा त्रिपाठीज्यूलाई म मेरो भिडियोमा चाहिँ welcome गर्दैछु। नमस्ते हजुर, welcome छ।
Thank you, नमस्ते। मोच्याङ भ्लग हेरिराख्नुभएका सम्पूर्ण युकेवासी, म त पहिलोपटक आएको, म एकदमै अनभिज्ञ अन्यलमा छु आज। हाम्रो चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल शाखा युकेको कार्यक्रममा उद्घोषिकाको रूपमा अनि गायिका अनि मोच्याङले भनेको जस्तै डान्सिङ एकदम रमाइलो भयो आज।
यो आवाज सुनिहाल्नुभयो साथीभाइ, यो आवाज कतिजना हाम्रो नेपाली दाजुभाइलाई लट्ठी बनायो होला, म लगाइदिएँ होइन। यति राम्रो बोल्नुहुन्छ, कसरी आउँछ यति राम्रो होइन? त्यो बोल्दाखेरि त्यो हुन्छ नि त, अब उहाँले गीत गाउनै पर्दैन कि, यति राम्रो कार्यक्रम प्रस्तुत गर्नुहुन्छ होइन, गीतहरू त्यतिकै राम्रो गर्नुहुन्छ। यो चाहिँ कसरी आउँछ यति राम्रो टोन चाहिँ हुन्छ नि त मान्छेलाई चाहिँ?
मेरो मदर मतलब माटोको टोन, नेपालको माटोको, जस्तो म बच्चादेखि जस्तो थिएँ, जस्तो बोल्थेँ त्यस्तै हो मेरो। त्यो बनावटी पनि छैन, सायद रियालिटी मन पराउनु भएको होला कि है।
हजुर हजुर, त्यही जस्तो लाग्यो,
रियालिटी। रियालिटी मन पराउनु भएको होला। अनि फेरि म यस्तै टाइपले गीत गाउँछु क्या फेरि है, अघि अघि आफूले सुनेको नि यसरी बोल्छु अनि यसरी नै गीत गाउँछु।
अनि अर्को कुरा चाहिँ यो छ नि, इनर्जी लेभल हुन्छ नि, इनर्जी लेभल तपाईँ हामीले टिभीमा देख्दै आइरहेको मान्छे टिभीमा भन्दा पनि रियलमा देख्नुभयो भने साथीभाइ लाइभमा यहाँको एनर्जी 2 टाइम्स 3 टाइम्स बढी है।
बोलाउनु है कार्यक्रममा, बोलाउनु है।
कसरी यति
कार्यक्रममा बोलाउनु है, मेरो एनर्जी लेभल देख्ने हो कार्यक्रम चलाएको।
यो इनर्जी चाहिँ कसरी आउँछ भन्नुहोस्?
थाहा छैन, मलाई धेरैजनाले भन्नुहुन्छ, म नेपालमा पनि धेरै व्यस्त हुन्छु मेला महोत्सवमा।
हजुर हजुर।
वास्तवमा नेपालमै पनि म 12 महिना व्यस्त हुन्छु।
हजुर।
औपचारिक अनौपचारिक सिङ्गिङ भएको कारणले म आफै पनि धेरै म्युजिक भिडियोहरू निकाल्छु। वर्षमा 2-3वटा गीतहरू मेरो आइरहेको हुन्छ होइन, चले पनि नचले पनि भाइरल त म होइन, सदाबहार चाहिँ म अहिलेसम्म छु।
तपाईँ चाहिँ मलाई लाग्छ तपाईँ भाइरल नै हुनुहुन्छ होइन, सदाबहार त हुनुहुन्छ
राम्रो होइन नि म चाहिँ।
अहिले त भाइरल, अहिले चाहिँ भाइरलको जमाना छ, सदाबहार भाइरल होइन, सदाबहार भाइरल।
भाइरल होइन, भाइरल भएको भए म युकेमा व्यस्त भइहाल्थेँ नि। अहिले आएर कतिवटा कार्यक्रम, 5वटा कार्यक्रम मात्रै गरेँ, 30वटा कार्यक्रम त गरेर जाने हो नेपाल भनेर बसेँ।
नआत्तिनुहोस्, नआत्तिनुहोस्, कार्यक्रम हुन्छ बिस्तारै होइन। मलाई तपाईँको एनी गीत, कुनै गीत मलाई चाहिँ मेरो हाम्रो दर्शकहरूलाई तपाईँको यो सुमधुर भोइसमा
अब आउनु लागेको गीत छ है, कमिङ मन्डे टेक बिसी र मेरो हाम्रो चितवनमा सुटिङ भएको छ, एकदमै बबाल सुटिङ।
अहिले अघि एउटा एक टुक्रा। हजुर, हजुर।
गालैमा डिम्पल छौकारे सिम्पल अन्त मन जाँदैन, नयाँ गीत आउँदैछ यो चाहिँ बिल्कुलै नयाँ अडियो सार्वजनिक भयो कमिङ मन्डे शोभा त्रिपाठी युट्युब च्यानलबाट आउँदैछ है।
हजुर, हजुर, ओके। जस्तो अब तपाईँले त्यो के अरे इमेज च्यानलमा हुँदाखेरि तपाईँको त्यो कार्यक्रमको थियो नि, त्यति बेला पुरानो लोकगीतहरू तपाईँले गाएर त्यो दोहोरी टुक्रा अगाडि गाउनुहुन्थ्यो नि, त्यो एउटा कुनै एउटा पुरानो गीत जस्तै सिमसिमे पानीमा भनौँ अथवा पानको पात होइन, त्यस्तो त्यस्तो अलिक एउटा कुरै।
अरे मैले खेलेको गीतहरू धेरै छ नि, जस्तै खोटाङ जिल्ला दिक्तेल बजारको मोडल पनि मै हो होइन।
पुरानो गीतहरू तपाईँले त्यो दोहोरीमा गाउँदा। हजुर।
दाजु हामी त्यही तल बेसीको, त्यही तल बेसीको, चिनजान गरी लै लै लौ माया हितैको खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लै लै सम्झनामा आउँछौ हजार।
आहा, होइन, साह्रै यहाँले त एकदमै मोहनी नै लगाउनु भयो। यो यति राम्रो मान्छेलाई, होइन, भोइस पनि उत्तिकै राम्रो, डान्स उत्तिकै गर्नुहुन्छ, मान्छे यतिकै राम्रो हुन्छ। खै छ तपाईँलाई यसो अलिकति को मैले अलिकति थाहा पाउन खोजेको मात्रै, तपाईँलाई यसो मन पराउने अथवा तपाईँ नजिकको मान्छे,
अनि मोच्याङले मन पराइरहेको छ त, पुगिहाल्यो नि मलाई।
तपाईँलाई राज गर्ने मान्छे एउटा कोही हुनुहुन्छ त्यस्तो?
हुनुहुन्छ, यहीँ हुनुहुन्छ।
यो चाहिँ मोच्याङको लागि, ए, मै हो त?
होइन, यस्तो के,
हजुर। मलाई यो सोध्न हुन्छ कि हुँदैन?
नै, मलाई माया गर्नेहरू धेरै नै हुनुहुन्छ।
अनि स्पेसल वाला हुनुहुन्छ नि, स्पेसल?
त्यो त खै
वान एन्ड ओन्ली भन्ने वाला हुनुहुन्छ कि नै?
नै, खोइ थाहै छैन मलाई। स्पेसल हुनुहुन्छ होला नि, जस्तै तपाईँले नि मन पराउनु भएको रहेछ नि त।
ए, अँ।
होइन, त्यस्तै भइहाल्छ नि, मनभित्रका कुराहरू गाँठो बनाएर राख्नेहरू भइहाल्छ नि।
भइहाल्छ नि। ओके।
तर त्यही नै रमाइलो हुन्छ नि त, है, सही हो, त्यही रमाइलो हुन्छ।
त्यही रमाइलो, ओके, यो धेरै टाइम नलिकन शोभाज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद। यो चाहिँ आजको कार्यक्रम यति राम्रोसँग सम्पन्न गरिदिनु भयो। लास्टमा मेरो पालो पनि आयो, अलिकति मेरो भिडियोमा राख्न पायो भन्दै अब हामी होपफुली नेक्स्ट कुनै प्रोग्राममा फेरि भेट्नेछौँ, यसरी नै कुरा गर्नेछौँ, यसरी नै नाच्नेछौँ। तपाईँसँग इनर्जी साटासाट हुन्छ, उठबस हुन्छ।
वाउ, ल, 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 ल।
है, भन्दै यो मोच्याङ भिडियोलाई एन्ड गरौँला, होइन? अहिले चाहिँ।
मोच्याङ भिडियो, मोच्याङ भ्लग हेरेर बसिराख्नुभएका सम्पूर्ण युकेवासी, म पहिलो पटक बेलायत आएकी छु। मैले धेरैवटा कार्यक्रम गरेँ, म तीजको लास्टसम्म तपाईँहरूसँगै हुन्छु।
हजुर।
सम्झनुहोला, पहिला जसरी माया गर्नुहुन्थ्यो, त्यो माया फेरि रिटर्न दिनुहोस् है।